तपाईँले कल्पना गर्नुहोस्, कुनै काम चाहिँ नि अवरोध गर्न सजिलो छ, बाधा गर्न सजिलो छ, जसले नै पनि सबै आउँछ। हिजो दरबार हाई स्कुल बनाउँदाखेरि त्यही अवरोध आएको थियो, त्यो पहिला 2 तल्ला थियो, अहिले हामीले 4 तल्ला बनायौँ। अहिले कसैको विरोध छैन। तपाईँ सबैलाई थाहा छ कि दरबार हाई स्कुल पहिला 2 तल्लाको थियो, त्यस्तै आकार प्रकारमा हामी 4 तल्लाको बनायौँ। अलिकति स्वरूप फेरेको, तर सबैले हेर्दाखेरि हिजो दरबार स्केल जस्तो छ त्यस्तै भन्छ, तर अलिकति चेन्ज। तपाईँले रानी पोखरी पुनर्निर्माण हेऱ्यो भने हिजो त्यहाँ गुम्बज शैलीको थियो, हामीले नै बनायो हो। त्यहाँ विवादका विषय मैले नेतृत्व गऱ्यौँ, शिखर शैलीको बनायो, बनिसक्यो। अब सबैले जस दिन दौडादौड छ। यदि महानगरपालिका केन्द्रीय कार्यालय पनि अहिले बनेको भए जस दिन सबै दौडिन्थे। अहिले अबजस आउने जस्तो मेयरलाई एक्लै राखेर सम्पदा मास्न खोज्यो, दरबार मास्न खोज्यो भन्ने बिगार्न खोज्यो भनेको छ। अहिले समयको अपेक्षा अनुसार कार्यालयलाई कार्यालयको रूपमा विकास गर्नुपर्छ। अहिले तपाईँ सिंहदरबारभित्र हेर्नुभयो भने कुनै समय राणाहरूले त्यो सिंहदरबार बनाउन कहीँ शौचालयसम्म पनि थिएन। अहिले हरेक कोठा कोठामा शौचालय छ, हरेक भवनमा लिफ्ट जडान भइसकेका छन् भन्दा त्यो आधुनिकता पनि चाहिन्छ है। बाहिरी स्वरूपमा मौलिकता कायम, भित्र सबै आधुनिकता जोड्ने भनेर हामीले गऱ्यौँ। अहिले वडा कार्यालयहरू बनाउँदाखेरि पनि जति पनि वडा कार्यालय हामीले टेन्डर गरेका छौँ, सबै वडा कार्यालयमा लिफ्ट अनिवार्य रूपमा राखेका छौँ। लिफ्ट राख्नुको कारण अब केही ज्येष्ठ नागरिक नै होला, केही अशक्तहरू पनि होला, उहाँहरू भर्याङमाथि चढ्न गाह्रो हुने भएको हुनाले त्यो ज्येष्ठ नागरिकहरू र शारीरिक रूपमा अशक्तहरूलाई पनि लिफ्ट मार्फत आफूले चाहेको कोठासम्म सहज रूपमा पुग्न सकोस् भनेर सबै कार्यालयमा हामीले अब सबै कार्यालयमा शौचालयको राम्रो व्यवस्था पनि गरेका छौँ। पार्किङको व्यवस्था हुनुपर्छ भन्ने परिकल्पना गरेका छौँ। सबै अब वडा कार्यालयहरूमा एउटा सानो मिटिङ कोठा हुनुपर्छ भनेका छौँ। अहिलेसम्म धेरै वडा कार्यालय कुनै कार्यक्रम गर्नु पर्यो भने कि स्कुल खोज्न जाने कि पार्टी प्यालेस खोज्न जाने जुन प्रविधि रहेको छ त्यसलाई अब निर्मूल गर्नुपर्छ। आफ्नो गतिविधि आफ्नै कार्यालयभित्र सम्पन्न गर्न सकोस्, साना साना गतिविधि त्यही हुनसक्छ, IT lab पनि त्यही होस् र उसले सबै अहिलेका नयाँ नयाँ प्रविधिहरूको पनि त्यहीँबाट सुविधा दिन सकोस् भनेर अलि पर्याप्त रूपमा अलि ठुलो भवन नै बनाउन खोजिरहेका छौँ। त्यही अनुसार धेरै वडा भवनहरू बनि पनि सकेका छन्, केही केही मात्र विभिन्न कारणले बनाउन नसकेका छन्। अझ त्यहाँ पनि कुरा मिल्यो भने काठमाडौँ महानगरपालिका 32 वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन हामी तयार छौँ। त्यही योजनाको साथ अगाडि बढिरहेका छौँ। त्यही क्रममा आज काठमाडौँ महानगरपालिका 12 नम्बर वडा कार्यालयको शिलान्यास भएको छ र समयमै सम्पन्न हुने हामीले आश गरेका छौँ। यसमा सम्पूर्ण स्थानीयवासीहरूले पनि सहयोग गरिरहेका छन्। पहिला एउटा पुरानो भवन थियो, त्यो पनि भूकम्पले क्षतिग्रस्त भइसकेको थियो, बस्न योग्य थिएन। अब त्यसलाई चाहिँ अलिकति क्षेत्रफल पनि बढाएर अलिक थोरै भए पनि पार्किङको पनि व्यवस्थापन गरेर अगाडि बढाउनुको लागि हामीले अगाडि बढाएका थियौँ। सायद यो काठमाडौँ महानगरपालिका 12 वडा पनि कुनै समय हामीले पछाडिमा प्रस्ताव गरेका थियौँ। त्यहाँका स्थानीयहरू सबै वडावासीहरूको सहमतिमा पछाडिमा हामीले प्रस्ताव गरेका थियौँ। त्यहाँ पार्किङको पर्याप्त र बगैँचाको राम्रो व्यवस्थापन गरेर 12 वडावासीहरूलाई सुविधा दिने गरी त्यहाँ तयार गरेका थियौँ। तर के के त्यहाँ विवाद आइसकेपछि त्यो विवादमा हामी पर्न चाहेनौँ। त्यसपछि यही भवनलाई भत्काएर बनाउँदाखेरि अलिक ढिलो हुनुभयो। त्यहाँ बनाएको अहिलेसम्म बनिसकेर सबै सभागृह लाभै भइसकेका हुन्थे, तर त्यहाँका स्थानीय आवाजलाई पनि हामीले सम्बोधन गर्ने पायौँ। त्यहाँ स्थानीयवासीहरू वडावासीहरू पुनः छलफल गरेर यही ठाउँमा पुनर्निर्माण गरौँ भनेर उहाँहरूले जुन सहमति गर्यो त्यही सहमति अनुसार आज यो शिलान्यास गर्दैछौँ। यो समयमै सम्पन्न हुने हामीले अपेक्षा गरेका पनि छौँ।